नमस्कार, आजको शुभ साई शुभ मुहूर्तका साथै दैनिकी राशिफल कार्यक्रममा हजुरलाई स्वागत छ। आज मिति 2082 साल असोज महिनाको 23 गते, तदनुसार इस्वी सम्वत 2025 अक्टोबर 9 तारिक बिहिबार रहेको छ। अब सुरु गरौँ आजको पञ्चाङ्गहरू। सिद्धार्थी नाम संवत्सर, श्री सूर्य दक्षिणायन, शरद ऋतु। आज असोज कृष्ण पक्ष तृतीया तिथि रहेको छ। भरणी नक्षत्र, वाणिज्यकरण, वज्रयोग रहेको छ। आजको शुभ समय बिहानको 11 बजेर 27 मिनटदेखि लिएर 12 बजेर 13 मिनटसम्म रहेको छ भने आजको अशुभ समय दिउँसोको 1 बजेर 18 मिनटदेखि लिएर 2 बजेर 45 मिनटसम्म रहेको छ। आज बिहान सूर्योदय 6 बजे भएको छ भने साँझ सूर्यास्त 5 बजेर 41 मिनटमा रहेको छ। अब सुरु गरौँ आजका राशिफलहरू। मेष राशि हुनुहुने महानुभावहरूको लागि आज तपाईँको आत्मबल उच्च रहनेछ। नयाँ काम सुरु गर्न प्रेरणा मिल्नेछ। सामाजिक क्षेत्रमा सम्मान बढ्नेछ। आज मित्र वा परिवारबाट सहयोग प्राप्त हुनेछ। कर्म क्षेत्रमा पनि राम्रो नतिजा आउनेछ। आज आत्मविश्वासले तपाईँलाई सफलता दिलाउनेछ। वृष राशि हुनुहुने महानुभावहरूको लागि आज अनावश्यक खर्च बढ्ने सम्भावना छ। विदेश सम्बन्धी काममा प्रगति हुनेछ। थोरै थकान वा मानसिक तनाव महसुस हुन सक्छ। आज पुराना काम पूरा गर्न ध्यान दिनुहोस्। ध्यान र भक्ति मन शान्ति राख्ने उपाय बन्न सक्छ। आज खर्च भन्दा पनि आत्मसन्तुलनमा ध्यान दिनुहोस्। मिथुन राशि हुनुहुने महानुभावहरूको लागि आज लाभदायक दिन रहेको छ। आकांक्षा पूरा हुने सम्भावना छ। मित्र वा वरिष्ठबाट सहयोग प्राप्त हुनेछ। आज आर्थिक लाभ र अवसर दुवै मिल्नेछन्। सामाजिक वृत्तिमा प्रभाव बढ्नेछ। नयाँ सम्पर्कहरू उपयोगी बन्नेछन्। आज तपाईँको योजना सफल बन्न सक्ने सम्भावना छ। कर्कट राशि हुनुहुने महानुभावहरूको लागि आज कर्म क्षेत्रमा नयाँ अवसर आउनेछ। वरिष्ठबाट प्रशंसा पाउन सक्ने सम्भावना छ। काममा जिम्मेवारी बढे पनि सफलता तपाईँकै पक्षमा छ। आज आफ्नो निर्णयमा विश्वास गर्नुहोस्। प्रयास गरे सफलतामा ढिलाइ हुँदैन। आज कर्म मार्गमा केन्द्रित रहनुहोस्। सिंह राशि हुनुहुने महानुभावहरूको लागि आज भाग्य बलियो छ। यात्रा र धर्ममा रुचि बढ्नेछ। आज गुरु वा बुवाबाट सहयोग पाउन सक्नुहुन्छ। विद्यार्थीका लागि राम्रो समय छ। लामो यात्राबाट फाइदा मिल्ने सम्भावना छ। आज धार्मिक काममा सहभागी हुँदा मन शान्त हुनेछ। आज भाग्य र विश्वासले साथ दिनेछ। कन्या राशि हुनुहुने महानुभावहरूको लागि आज स्वास्थ्यमा सानो उतार चढाव आउने सम्भावना छ। अचानक खर्च बढ्न सक्छ, ध्यान दिनुहोला। पारिवारिक विषयमा धैर्य अपनाउनुहोस्। गोप्य कुराहरू बाहिरिन सक्छ। तनाव बीच पनि संयम अपनाउँदाखेरि शुभ हुनेछ। आज सोचेर कदम चाल्नुहोला। तुला राशि हुनुहुने महानुभावहरूको लागि आज पार्टनर र रिलेसनमा सुधार आउनेछ। दाम्पत्य जीवनमा मिठास बढ्नेछ। प्रेम सम्बन्धमा नयाँ उत्साह आउनेछ। आज व्यवसायमा साझेदारीबाट फाइदा हुनेछ। सामाजिक जीवनमा लोकप्रियता बढ्ने सम्भावना छ। आज सम्बन्धलाई सुदृढ गर्ने समय हो। वृश्चिक राशि हुनुहुने महानुभावहरूको लागि आज काममा प्रतिस्पर्धा बढ्नेछ, तर जित भने तपाईँकै हातमा हुनेछ। स्वास्थ्यमा सानो समस्या आउन सक्छ। कडा मेहनतले राम्रो नतिजा दिलाउनेछ। आज शत्रुहरू कमजोर साबित हुनेछन्। कार्यस्थलमा तपाईँको क्षमता देखिनेछ। आज धैर्य र लगनको आवश्यक छ। धनु राशि हुनुहुने महानुभावहरूको लागि आज सन्तान पक्षबाट खुसी मिल्नेछ। प्रेम जीवनमा सकारात्मक ऊर्जा बढ्नेछ। आज रचनात्मक काममा सफलता पाउने मौका छ। विद्यार्थीको लागि राम्रो समय हो। मनमा नयाँ विचारहरू आउनेछन्। आज क्रिएटिभ कामले दिन रमाइलो बनाउनेछ। मकर राशि हुनुहुने महानुभावहरूको लागि आज घर परिवारमा सुख शान्ति रहनेछ। माताको स्वास्थ्यमा सुधार आउने सम्भावना छ। आज घर वा सवारी साधन सम्बन्धी लाभ मिल्नेछ। पारिवारिक सम्बन्ध प्रगाढ बन्नेछ। आर्थिक पक्षमा स्थिरता आउनेछ। आज घरको वातावरण खुसीमय रहनेछ। कुम्भ राशि हुनुहुने महानुभावहरूको लागि आज साहस र आत्मबल बढ्नेछ। भाइ बहिनी वा साथीहरूको सहयोग पाउनुहुनेछ। आज छोटो यात्रामा सफलता मिल्ने सम्भावना छ। मिडिया वा सञ्चार क्षेत्रका लागि राम्रो दिन हो। काममा नयाँ सोचले सफलता मिल्नेछ। आज गरेको तपाईँको कर्मले धेरै प्रभाव पार्नेछ। मीन राशि हुनुहुने महानुभावहरूको लागि आज बाढीमा मिठास आउनेछ। परिवारमा खुसी बढ्नेछ। धन लाभको सम्भावना धेरै छ। खानपानमा ध्यान दिनुहोला। व्यावसायिक क्षेत्रमा फाइदा मिल्नेछ। परिवारसँगको सम्बन्ध रमाइलो हुनेछ। आज आर्थिक र पारिवारिक पक्ष बलियो बन्नेछ। प्रिय दर्शकवृन्द, आजको चन्द्र राशिफल यही समाप्त हुन्छ। ग्रह नक्षत्रको चाल जस्तै हाम्रो जीवनमा पनि उतार चढाव आउँछ, तर सकारात्मक सोचले सबैलाई सुन्दर बनाउँछ। यदि तपाईँलाई ज्योतिष र धर्मशास्त्रसँग सम्बन्धित कुनै प्रश्न वा जिज्ञासा छ भने कृपया कमेन्टमा लेख्नुहोस्। हामी हरेक सातामा तपाईँका प्रश्नलाई आधार बनाएर विशेष भिडियो ल्याउनेछौँ। हाम्रो परिवारमा निरन्तर जोडिन चाहनुहुन्छ भने यस च्यानललाई सब्सक्राइब गरिदिनुहोस्। जय श्री कृष्ण।